नमस्कार, पोखरा न्युजमा स्वागत छ। अब समाचार विस्तारमा। स्वास्थ्य निर्देशनालय गण्डकीले बुधबार कास्कीको पोखरा महानगरका 37 जना तथा कास्कीको रूपाको 1 जना सहित गण्डकी प्रदेशमा थप 62 जनामा कोरोना भाइरस देखिएको जनाएको छ। पोखरा महानगरमा कोरोना पुष्टि हुनेहरूमा पोखराको पृथ्वीचोक स्थित पश्चिमाञ्चल सामुदायिक अस्पतालमा कार्यरत 25 वर्षीय महिला कर्मचारी, पोखरा महानगरपालिका 4 का नेपाल प्रहरीमा कार्यरत 22 देखि 40 वर्ष उमेर समूहका 9 जना पुरुष तथा 38 वर्षीय एक पत्रकार, पोखरा 6 का 27 र 31 वर्षीय पर्यटक प्रहरी तथा भारतबाट आएर क्वारेन्टिनमा बसेका पोखरा 17 र 25 का 21-21 वर्षका र पोखरा 15 का 40-40 वर्षका 4 पुरुष रहेको निर्देशनालयले जानकारी दिएको छ। त्यसैगरी पोखरा 1 की 25 वर्षीय महिला, पोखरा 5 का 22 वर्षीय पुरुष, पोखरा 6 का 21 वर्षीय पुरुष, पोखरा 8 का 41 र 42 वर्षका पुरुष तथा 40 वर्षीय महिला, पोखरा 9 का 44 वर्षीय पुरुष, पोखरा 10 का 9 वर्षीय बालक, 24 वर्षीय पुरुष तथा 18 र 46 वर्षीय महिला, पोखरा 11 का 24 वर्षीय पुरुष तथा 10 वर्षीय बालिका सहित 16, 29 र 57 वर्षीय महिला, पोखरा 14 का 30 वर्षीय पोखरा पुरुष एवं पोखरा 27 का 23, 28, 33 र 34 वर्षका पुरुषहरूमा कन्ट्र्याक्ट ट्रेसिङ मार्फत कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। त्यसैगरी इलामबाट आई क्वारेन्टिनमा बसेका रूपा 1 का 27 वर्षीय पुरुष, पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत तनहु शुक्लागण्डकी 10 का 28 वर्षीय पुरुष, भारतबाट आएर क्वारेन्टिनमा बसेका तनहु घिरिङका 23, 26 र 27 वर्षीय पुरुष, तनहुको ब्यासका थप 21 र 28 वर्षीय पुरुष, भारतबाट आएर क्वारेन्टिनमा बसेका बागलुङ गलकोट 3 र बागलुङ 1 का 37 र 46 वर्षीय पुरुष, बागलुङ बडीगाडका 6 वर्षीय बालक, गोर्खाको गोर्खा बारपक्ष शहीद लखन र भीमसेन पालिकाका 18 देखि 38 वर्ष उमेर समूहका 12 पुरुष र 1 21 वर्षीय महिला, स्याङ्जा पुतली बजार 2 का 24 वर्षीय पुरुष एवं ह्याम्स अस्पताल काठमाडौँमा उपचाररत नलपुर कावासोती 1 का 38 वर्षीय पुरुषमा पनि कोरोना देखिएको निर्देशनालयले जानकारी दिएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3178 पुगेको छ। आज नेपालमा 1539 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज 10,494 जनामा भएको PCR परीक्षणमा 1539 जनामा संक्रमण देखिएको हो। आजसम्म 8,72,274 PCR परीक्षण भएकोमा 58,327 जनामा कोरोना देखिएको छ। आज 1068 जना संक्रमित निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। जसअनुसार प्रदेश नम्बर 1 मा 3557, प्रदेश नम्बर 2 मा 11,357, बागमती प्रदेशमा 8,864 र गण्डकी प्रदेशमा 2,411 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 6,764, कर्णाली प्रदेशमा 2,590 र सुदूरपश्चिम प्रदेशमा 6,063 गरी देशभरि आजसम्म 41,700 जना संक्रमित निको भएर घर फर्किएका छन्।
नयाँ संक्रमितहरूको संख्या 1539 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7820 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 998, प्रदेश 2 मा 449, बागमती प्रदेशमा 511, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1939, कर्णाली प्रदेशमा 755 र सुदूरपश्चिम प्रदेशमा 2607 जना हुनुहुन्छ।
कोरोना भाइरस कोभिड-19बाट थप 8 जना संक्रमितको मृत्यु भएको छ। विभिन्न जिल्लामा 8 जना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 379 पुगेको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 16,242 जना रहेको छ। आज संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 416, प्रदेश नम्बर 2 मा 946, बागमती प्रदेशमा 595 र गण्डकी प्रदेशमा 809 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1272, कर्णाली प्रदेशमा 262 र सुदूरपश्चिम प्रदेशमा 249 गरी देशभरि संस्थागत आइसोलेसनमा 8541 जना संक्रमित रहेका छन्।
11,357, बागमती प्रदेशमा 8,864। छिर्दा अनिवार्य हात धुने गर्नुपर्छ। आफूले काम गर्ने टेबल कुर्सी सफा भएको नभएको सुनिश्चित गर्नुपर्छ।
यसैगरी होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1139, प्रदेश नम्बर 2 मा 1301, बागमती प्रदेशमा 3900 र गण्डकी प्रदेशमा 182 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 742, कर्णाली प्रदेशमा 123 र सुदूरपश्चिम प्रदेशमा 314 गरी देशभरि 7701 जना संक्रमित रहेका छन्। यस्तै आइसियुमा 173 र भेन्टिलेटरमा 26 जना उपचाररत रहेका छन्। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 63% सम्पन्न भएको छ। सन् 2021 को जुलाईमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम सुरु भएको विमानस्थलको रनवे, एप्रोन, ट्याक्सीवे, पाइपलाइन, ट्रान्सफर्मरहरू, केबल र लाइटिङ लगायतका कामहरू सम्पन्न भएको विमानस्थलका आयोजना प्रमुख विनेश मुनाकर्मीले बताउनुभयो। मुनाकर्मीले विमानस्थलमा माटो कटान र फिलिङ गर्ने काम 98% सकिएको तथा गाडी गुड्ने रोड, एक्सेस रोड र टर्मिनल बिल्डिङको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँले कार पार्किङको काम पनि सकिएको र बिल्डिङको हकमा 14वटा बिल्डिङको स्ट्रक्चर सकेर फिनिसिङको काम सकिसकेको बताउनु भएको छ।
लाइट मात्रै फिक्स गर्नु बाँकी छ, जुन केबलिङ कामहरू सकिसकेको छ। र त्यस्तै यो साइडतिर अरू काममा चाहिँ हाम्रो ड्रेनेजहरू 90%को हाराहारीमा सकिसकेको छ। इरिगेसन क्यानल एउटा छ हाम्रो नर्थबाट साउथ जाने, त्यो पनि हाम्रो 95% हाराहारीमा सकिसकेको छ। र त्यस्तै हाम्रो अर्थ कटिङ फिलिङ गर्ने, माटो कटान र भर्ने काम पनि हाम्रो 98%को हाराहारीमा सकिसकेको छ।
विमानस्थलको निर्माण कार्य निर्धारित समयभन्दा 6 महिना अघि नै सम्पन्न गर्ने लक्ष्य भए पनि कोरोना महामारी र लकडाउनका कारण चिनिया कामदार उतै रोकिएकोले धेरै समय काम हुन नसकेको मुनाकर्मीको भनाइ छ। लकडाउनले 200 चिनिया कामदार रोकिएकोले निर्माण कार्य केही पर धकेलिएको उहाँले बताउनुभयो। विमानस्थल निर्माणका लागि चाहिने आवश्यक सामग्री लकडाउन अगाडि नै चीनबाट ल्याइएको र केही सामान कलकत्ता बन्दरगाहबाट आउने क्रममा रहेकोले निर्माण सामग्रीको अभाव भने नहुने उहाँले बताउनु भएको छ। विमानस्थलमा अहिले 244 चिनिया र 118 नेपाली कामदारहरूले काम गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीलाई विवादरहित तवरले ट्र्याकमा ल्याउनु पर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ नेता नेपालले पार्टी एक व्यक्ति एक पदको अवधारणामा जानुपर्ने अडान दोहोर्याउनु हुँदै आफ्नो प्रयास सधैँभरि पार्टीलाई ट्र्याकमा ल्याउने, अगाडि बढाउने तथा गति प्रदान गर्नेतर्फ केन्द्रित रहेको बताउनुभयो। नेकपाभित्र छुट्टै धारमा उभिएका नेताको रूपमा देखिनु भएको नेता नेपालले पार्टीमा धेरै छलफल र बहसपछि सहमतिको बुँदा अगाडि सारेको बताउनु भएको छ। छलफल बहस भइसकेपछि कसैको सहमति छैन भन्यो भने फरक मत हुन्छ, पार्टीमा फरक मत राख्नुपर्ने कुनै चिज छैन उहाँले भन्नुभयो। पार्टीको सिद्धान्तसँग र पार्टीको विधानसँग मेल खाने कुराहरू नै छन्, त्यस अनुरूपकै कुराहरू रहेका छन्। सिद्धान्त, विचार र विधान अनुरूप पार्टी अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
हामीले निकै धेरै छलफल बहसपछि एउटा सहमतिको बुँदा अगाडि सारेका छौँ र त्यो सहमतिका बुँदाहरूभित्र पनि कतिपय कुराहरू अझै ज्यादा जोड दिनका लागि मैले पनि 17 बुँदा भनौँ या 61 बुँदा भनौँ, त्यसलाई पनि मैले त्यहाँ प्रस्तुत गरेको छु, जसले गर्दाखेरि केही कुराहरूमा ध्यान जान सकोस् र अरू पनि पार्टीका कमरेडहरूले, केन्द्रीय स्थायी कमिटीका सदस्यहरूले लिखित रूपमा आफ्ना कुराहरू, सुझावहरू या मौखिक रूपमा आफ्ना सुझावहरू राख्नुभएको छ। ती सबै चिजलाई त्यसै गरी सचिवालयका सदस्य कमिटीले पनि राख्नुभएको छ। त्यो सबै चिजहरूलाई ध्यानमा राखेर पार्टी अवश्य पनि अगाडि बढ्नुपर्छ र त्यो बाहेक कुनै विकल्प अर्को छैन। सुझाव।
नेता नेपालले आफूले पार्टीमा सदैव सुझाव राख्ने गरेको बताउँदै पार्टीको सिद्धान्तसँग र पार्टीको विधानसँग मेल खाने कुराहरू नै आफूले राखेको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीको जिम्मेवारीको बारेमा मेरो धारणा स्पष्ट छ। पार्टीको सम्पूर्ण निकायहरू संगठित बनाएर अगाडि बढ्नुपर्छ। नेता नेपालले एकीकृत पार्टीको महाधिवेशनमा नयाँको हकमा पनि मापदण्ड तय गर्नुपर्ने बताउनुभयो। नेता नेपालले प्रदेश र जिल्लाको कमिटिको हकमा सिनियर मान्छेलाई हटाउने र मापदण्ड पुग्दै नपुग्ने मान्छेलाई राख्ने प्रवृत्ति रहेकोले विगतमा भएका त्यस्ता त्रुटिहरू सच्याउनु पर्ने बताउनु भएको छ। यसबाहेक पार्टी सदस्यलाई अपडेट गर्नुपर्ने, दुईवटा पुराना पार्टीको सदस्यतालाई एकीकरण गर्नुपर्ने कार्य तत्काल थाल्नुपर्ने नेता नेपालको भनाइ छ।
त्यसै मैले पोलिट ब्युरोको कुरा गरेँ, त्यसै गरी अरू निकायको कुरा पनि त्यही ढङ्गले हुन सक्दछ। त्यो यो विगतमा भएका त्रुटिहरू सच्याउनु पर्नेछ। फेरि विगतमा सदस्य नभएका व्यक्तिलाई बनाइएको छ प्रदेशको कमिटीको सदस्य, या योग्यता र मापदण्ड पुग्दै नपुगेका मान्छेलाई बनाइएको छ, सिनियर मान्छेलाई हटाइदिएको छ। त्यो प्रदेश कमिटीको हकमा, जिल्ला कमिटीको हकमा त्यस्तो देखिएको छ। अनि यसबाहेक पार्टी सदस्यतालाई पनि अपडेट गर्नु पर्यो, किन दुईवटा पूर्व पुरानो पार्टीको सदस्यतालाई पनि अब एकीकृत गर्नु पर्यो, दुइटैलाई चाहिँ नवीकरण गर्नु पर्यो। त्यसबाहेक पार्टीका सम्पत्तिहरू छन्, कार्यालयहरू छन्, संसदीय दल छ, दललाई मिलाउनु पर्यो, दलका सदस्यहरूको रकम एउटै ठाउँमा आउनु पर्यो। अहिले अलग अलग दुईवटा दलमा जाने गरेको छ, हिजो भएको खर्च वर्चको हिसाब किताब लिनु पर्यो। अनि भावनात्मक रूपमा त एक गर्दै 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 जानुपर्छ, त्यसको निम्ति माथिबाट नै प्रयत्न गर्दै गर्दै जानुपर्छ, कहीँ छैन भने पनि।
जुन पार्टीको टाउको ठूलो छ त्यो पार्टी सुक्न थाल्यो भनेर बुझ्न थाले हुने उहाँले बताउनुभयो। टाउको ठूलो भुँडी ठूलो भयो भने त त्यो मान्छे रोगी हो भनेर बुझ्नु भए हुन्छ। जसको जिउ पातलो छ, टाउको पनि ठिक्क छ, दिमाग सफा छ र खुट्टा बलियो छ भने त्यसले जस्तोसुकै जिम्मेवारी वहन गर्न सक्छ, चुनौतीको सामना गर्न सक्छ। पार्टीको हकमा पनि त्यही लागू हुन्छ, उहाँले भन्नुभयो। पार्टीका दुईवटा खुट्टा र हात दह्रो हुनु पर्यो, जिउ स्लिम हुनु पर्यो, कमिटीहरू स्लिम हुनु पर्यो, एकदम क्षमतावान मान्छेहरू आउनु पर्यो, तल जनताको बीचमा फैलन पर्यो। घर बनाउँदा तलको जगलाई बलियो बनाइसकेपछि भुइँचालो गए पनि त्यसले सामना गर्छ। त्यस्तै यो पार्टीको जग बलियो बनाउने हिसाबले हामी जानु पर्दछ। कम्युनिस्ट पार्टीका नेताहरू गम्भीर र जिम्मेवार बनेरै सिंहै पार्टी पंक्तिलाई प्रफुल्ल बनाउँदै जनताको मन पनि प्रफुल्ल हुने अवस्था सिर्जना गर्नतर्फ अगाडि बढ्नुपर्नेमा नेता नेपालले जोड दिनुभयो। औषधि व्यवस्था विभागले गुणस्तर हेरेर मात्रै सेनिटाइजर खरिद गरी प्रयोग गर्न सर्वसाधारणलाई अपील गरेको छ। बजारमा मापदण्ड वितरितका मिथानोल जस्ता घातक विषाक्त पदार्थ मिसाइएका सेनिटाइजर समेत रहेकोले गुणस्तर हेरेर प्रयोग गर्न अपील गरेको छ। अनुगमनको क्रममा ज्यानै लिन सक्ने घातक मिथानोल राखेर सेनिटाइजर बिक्री वितरण भएको पाइएकोले उत्पादन कम्पनी दर्ता भएको, मिथानोल प्रयोग नभएको, विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार भएको यकिन गरेर मात्रै प्रयोग गर्न विभागका महानिर्देशक नारायण ढकालले अपील गर्नुभयो। उत्पादन ठेगाना स्पष्ट नभएको, विभागमा दर्ता नभएको लगायतका सेनिटाइजर प्रयोग नगर्न र बिक्री वितरण भएको पाइएमा विभागमा जानकारी गराउन पनि उहाँले आग्रह गर्नुभयो। विभागमा दर्ता भए नभएको पत्ता लगाउन फोन गरेर पनि बुझ्न सकिने ढकालले बताउनु भएको छ।
निश्चित रूपमा चाहिँ सबै सामान्य व्यक्तिले चाहिँ त्यो पहिचान गर्न सक्ने विषय होइन, तर पनि यहाँहरूले लेबलमा चाहिँ उल्लेख गरेको चिज हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। कतिपयले त चाहिँ मिथानोल पनि लेखेका हुन सक्छन्। तपाईँले लेबलमै चाहिँ त्यो ठेगाना स्पष्ट भएको उत्पादक छ छैन हेर्न सक्नुहुन्छ। उत्पादकहरूले चाहिँ ठग्ने प्रवृत्ति छ भने ठेगाना लेख्दैनन् प्रष्टसँग, काठमाडौँ, विराटनगर, पोखरा भनेर लेखेका हुन्छन्, कास्की भनेर लेखेका हुन्छन्। तपाईँले बुझ्नु पऱ्यो कि त्यो कास्की लेखेपछि कहाँ छ भन्ने कुरा ठेगाना नपाओस् भनेर गरेको त होला।
होइन, त्यस्ता खालको उत्पादन भनेका चाहिँ ठग्ने प्रवृत्तिका हुन् कि होइनन् भन्ने पत्ता लगाउनलाई एउटा साधारण चाहिँ सर्वसाधारणले बुझ्नुपर्ने हुन्छ। स्पष्ट चाहिँ कुनै पनि कम्पनी छ, उत्पादक छ भने त्यसको चाहिँ निश्चित चाहिँ ठेगाना हुन्छ। त्यो ठेगाना चाहिँ प्रष्टसँग लेखाएको छैन भने शङ्का गर्नुहोस्, त्यो गलत चाहिँ मनसायबाट आएको छ।
कोरोना महामारीको जोखिम बढेसँगै बजारमा स्यानिटाइजरको माग बढेको छ। विभागले मिथानोल जस्ता विषाक्त पदार्थ प्रयोग भएका र कम गुणस्तरका स्यानिटाइजर बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। गत हप्ता 5 र हिजो मात्रै थप 4वटा कम्पनीको सरोकारवालाको नाममा उत्पादन र बिक्री वितरण नगर्न सूचना जारी गरिएको महानिर्देशक ढकालले बताउनुभयो। मिथानोल जस्ता विषाक्त पदार्थ प्रयोग गरी उत्पादन गरेको र विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार उत्पादन नभएको स्यानिटाइजरमाथि प्रतिबन्ध लगाइएको उहाँले बताउनुभयो।
बिक्री वितरण गर्ने सबै सरकारवालाहरूको चाहिँ नाममा हामीले सूचना जारी गरेको हो र यो क्रम चाहिँ कन्टिन्युसली चाहिँ निरन्तर रूपमा यो हामी अगाडि बढाइरहेका छौँ र अहिले त्यस पछाडि हिजो मात्रै पनि फेरि थप चाहिँ चारवटा प्रडक्टहरूमा त्यो गुणस्तरहीनता पाइयो र दुईवटा प्रडक्ट तीमध्येमा दुईवटामा त मिथानोल अहिले पनि भेटाइयो।
विभागले प्रतिबन्ध लगाएका नेपालमै उत्पादन हुने र विदेशबाट आयात हुने स्यानिटाइजर पनि छन्। विभागले गन्जाउ ओपेक्ट फाइन कम्पनी चीन र RLL India Gujarat, Sampada health care Lalitpur र श्रीनाथ हर्बल कस्मेटिक काठमाडौँ लगायतका स्यानिटाइजरलाई प्रतिबन्ध लगाएको छ। नेपाली कांग्रेसले प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदमा पूर्ति हुन नसकेको आरोप लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने कामहरूलाई आफ्नो प्राथमिकतामा नराखेर गर्न नहुने कामहरूमा क्रियाशील बढाएको कंग्रेसको आरोप छ। लामो समयसम्म रिक्त रहेको संवैधानिक आयोगका पदहरू पूर्तिका लागि ध्यान दिन नसक्नु सरकार र प्रधानमन्त्रीको कमजोरी भएकाले यसको अपजस प्रतिपक्षलाई दिन नहुने कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। राम्रा कामहरूको जस सरकारले लिन खोज्नु स्वाभाविक भए पनि काममा ढिलासुस्ती गर्न नसकेका नगरेका कामहरूमा प्रतिपक्षीलाई दोषी देखाउने प्रवृत्ति प्रधानमन्त्री ओलीमा रहेको उहाँले बताउनुभयो।
कुनै यो निर्णय भएन भनेर चाहिँ काम गर्दै गरेको कुरामा, काम गर्न नसकेको कुरामा दोष लगाउने कुरा बिल्कुल गलत हो। रह्यो नियुक्तिहरूमा प्रतिपक्षी दलको के छ इन्ट्रेस्ट भन्ने कुरामा पहिलो कुरो हामी व्यवस्थाको मर्म के हो भन्दाखेरि भने राज्यका कतिपय महत्त्वपूर्ण अङ्गहरू हुन्छन् जुन अङ्गहरूमा नेतृत्व चयन गरिँदै गर्दाखेरि सबैको साझा स्वामित्व बोध हुन सकोस्, वृहत्तर अपनत्वका साथ जान सकियोस् भनेर गरिएको चाहिँ व्यवस्था हो। त्यो व्यवस्था राखिनुको तात्पर्य सँगै सहकार्य गरेर जाउँ भन्ने हो।
13वटा संवैधानिक आयोगमध्ये अहिले 10वटा आयोगमा 39 पद रिक्त रहेका छन्। प्रतिपक्षी दलले बार्गेनिङ गरिरहेका कारण पदपूर्तिमा ढिलाइ भइरहेको भन्दै प्रचार भइरहेको बेला शर्माले लामो समयसम्म प्रदेशहरूको समेत नामाकरण गर्न नसक्ने सत्तारूढ दलले संवैधानिक निकायमा प्रतिपक्षका कारण पदपूर्ति गर्न नसकिएको भने र प्रचार गर्न नहुने उहाँले बताउनुभयो।
बनाउँदै गर्दाखेरि त्यो परिषदले अपेक्षा गर्ने, अपेक्षा राख्नुपर्ने, नागरिकले अपेक्षा राख्नुपर्ने विषय के हो भने कुन संवैधानिक निकायको लागि कस्ता व्यक्ति कस्तो मर्यादाका, कस्तो सुयोग्यताका हुन्छन् भन्ने सन्दर्भमा हामीले धारणा राख्ने कुरा अलग कुरा हो।
अहिलेसम्म पनि मधेसी, दलित र आदिवासी जनजाति आयोगले अध्यक्ष पाएका छैनन्। यी आयोगमा अध्यक्ष सहित 4 जना अन्य पदाधिकारी रहने व्यवस्था रहेको छ। शर्माले कुनै पनि नियुक्ति गर्दा हामीलाई यो पद दिनुपर्छ भनेर बिन्ती नचढाएको पनि बताउनुभयो। संवैधानिक परिषदका व्यवस्था अनुसार राज्यका महत्वपूर्ण अङ्गहरूमा नेतृत्व चयन गर्दा सबैको साझा स्वामित्व हुनुपर्छ भन्ने धारणा कांग्रेसको भए पनि आफूहरूले पदका लागि कुनै बार्गेनिङ नगरेको उहाँले प्रश्न पार्नुभयो।
परेकालाई उद्धार गर्नुहोस्, सर्वोच्च अदालतले पनि आदेशमा भनेको छ निःशुल्कै गर्नुहोस् भनेको छ, त्यसमा उहाँलाई ध्यान छैन। अस्पतालको ढोका ढोकामा गएर मान्छे उपचार गर्न नपाएर मरेको उदाहरण आउँछ, त्यसमा उहाँको सरकारले तदारुकता साथ काम गरेको छैन।
त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले संवैधानिक निकायको नियुक्तिको सन्दर्भमा चाहिँ एकदमै दबावको भूमिका दिएर चाहिँ बढी गर्ने, अरू कुरामा नगर्ने भन्दैन। हामीले त्यो विषयलाई पनि उठाएका छौँ। त्योभन्दा प्रधान विषय अहिले नागरिकको चाहिँ कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने सन्दर्भमा सरकारले सरकारको रूपमा उपस्थिति राखोस् भन्ने कुरामा चाहिँ बढी हामी।
विभिन्न आयोगहरूमा नियुक्त भएका पदाधिकारीहरूले समेत राजीनामा दिएर गएको अवस्था छ। कतिपय आयोगहरूमा कार्यकाल सकिएर पद खाली छ। समावेशी आयोगका अध्यक्ष शान्तराज सुवेदीले राजीनामा दिएपछि कोही पनि नियुक्त नभएका छैनन्। प्राकृतिक वित्त आयोगमा बालानन्द पौडेल अध्यक्ष नियुक्त भए पनि 4 सदस्य रिक्त रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2 आयुक्त छैनन्, त्यहाँ प्रमुख आयुक्त पद पनि खाली रहेको छ। मुस्लिम धर्मावलम्बीहरूको कुनै व्यक्तिको कोभिडबाट ज्यान गएमा मृत्यु संस्कार गर्न उपत्यकामा वैकल्पिक कबर स्थान मुस्लिम धर्मावलम्बीको धर्म अनुसार मृत्युपछि शव गाडिने ठाउँको खोजी गरिने भएको छ। कोरोनाका कारण त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको एकजनाको स्वयम्भूमा रहेको एकमात्रै कबर स्थानमा शव गाड्न स्थानीयले अवरोध गरेपछि वैकल्पिक ठाउँको खोजी गरिने भएको हो। त्यसका लागि मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको छ। स्थानीय वडा कार्यालय र स्थानीयहरूले कोभिडबाट मृत्यु भएकाहरूलाई स्वयम्भूमा रहेको कबर स्थानमा गाड्न नदिने बताएपछि 4 दिनसम्म ती मृतकको अन्तिम संस्कार गर्न सकिएको थिएन। सामाजिक सद्भाव नबिगार्न उपत्यकामा वैकल्पिक कबर स्थानका लागि ठाउँ खोजिने अध्यक्ष अन्सारीले बताउनुभयो।
र जुन स्थानमा चाहिँ सम्भावित अब जुन स्थानको चाहिँ त्यहाँको पनि प्रतिनिधि सहित र स्वास्थ्य मन्त्रालयको पनि प्रतिनिधि राखेर 7 सदस्य चाहिँ आज कार्यदल चाहिँ गठन भएछ र त्यो कार्यदलले चाहिँ स्थान चाहिँ त्यहाँ गएर चाहिँ भिजिट गर्ने र त्यहाँ चाहिँ विभिन्न चाहिँ हामीले जानकारी पाएअनुसार चाहिँ अब 4-5 वटा चाहिँ स्थान छन् जुन चाहिँ अलिकति खुल्ला बस्तीभन्दा अलि टाढा र त्यो ठाउँमा चाहिँ शव चाहिँ गाड्न सक्ने ठाउँ र बाटोघाटो हेरेर गाडी एम्बुलेन्स चाहिँ जान सक्ने ठाउँमा हामीले चाहिँ त्यो अध्ययन गरेर हामीले चाहिँ एमसिसीमा चाहिँ हामीले सिफारिस गर्ने, कार्यदलले सिफारिस गर्ने।
बस्तीभन्दा टाढा स्थानीयलाई अप्ठ्यारो नपर्ने र गाडी तथा एम्बुलेन्स सहजै जाने ठाउँको अध्ययन गरी कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीएमसीलाई सिफारिस गरिने उहाँले बताउनुभयो। उपत्यकामा वैकल्पिक कबरस्थानका लागि ठाउँ नभेटिए उपत्यका बाहिरबाट उपचारका लागि काठमाडौँ आएका तर निधन भएकाहरूलाई सम्बन्धित जिल्लामा पठाउने व्यवस्था सरकारले गर्नुपर्ने उहाँले बताउनुभयो। पोखरा न्युजमा पालो आर्थिक समाचारको। नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार तोलामा 97,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य बुधबार पनि सोही मूल्यमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 97,000 रुपियाँमा कारोबार भएको छ भने चाँदीको मूल्य पनि मंगलबारको जति नै 1,340 रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानको नयाँ प्रधानमन्त्रीको रूपमा योशिहिदे सुगा निर्वाचित हुनुभएको छ। सिन्जो अबेले स्वास्थ्यको कारण देखाउँदै प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि सुगा नयाँ प्रधानमन्त्रीको रूपमा निर्वाचित हुनुभएको हो। योशिहिदे सुगा जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीको प्रमुखमा सोमबार निर्वाचित हुनुभएको थियो। यो सँगै उहाँलाई प्रधानमन्त्री बन्ने बाटो खुलेको थियो। सोमबार भएको पार्टीभित्रको निर्वाचनमा सुगाले 377 मत प्राप्त गर्नुभएको छ। उहाँसँग प्रतिस्पर्धा गरेका पूर्व विदेश मन्त्री फुमिओ किसिदाले 89 र पूर्व रक्षा मन्त्री सिगेरु इसिबाले 68 मत मात्रै प्राप्त गर्नुभएको थियो। 71 वर्षीय सुगा निवर्तमान प्रधानमन्त्री सिन्जो आबेको अति निकट पात्रको रूपमा चिनिनुहुन्छ। सुगाले आबे नेतृत्वको सरकारमा सरकारको मुख्य प्रवक्ता र मन्त्री परिषदको मुख्य सचिवको रूपमा जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। भारतमा कोरोना भाइरसबाट संक्रमितहरूको संख्या झण्डै 49 लाख नाघेको छ। सरकारी अधिकारीहरूले बुधबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 83,809 जना थप संक्रमित थपिएका छन्। सोही अवधिमा 1054 जना संक्रमितको मृत्यु भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। देशभरि अहिलेसम्म कुल संक्रमितको संख्या 49,30,237 पुगेको छ भने कोरोनाकै कारण कुल मृतकको संख्या 80,776 पुगेको छ। भारतमा कुल संक्रमित मध्ये 9,90,039 जना अझै पनि संक्रमित अवस्थामै रहेका छन् भने अरू 38,59,400 जना संक्रमण मुक्त भइसकेका छन्। मन्त्रालयका अनुसार संक्रमण मुक्त भएकाहरूको अनुपात 78.28% रहेको छ। यो एकदमै सकारात्मक अवस्था रहेको सरकारी अधिकारीहरूको भनाइ छ। पोखरा न्युजमा पालो खेल समाचारको। 7 महिनादेखि खेलाडीले नियमित प्रशिक्षणलाई सहज तरिकाले गर्न पाएका छैनन्। 13औं दक्षिण एसियाली खेलकुद सागपछि कतिपय खेलाडी प्रतियोगिताविहीन भए पनि ओलम्पिकमा छनौट भएका केही खेलाडीको लक्ष्य पातलो हुँदै गएको छ। अन्य देशमा सहभागी हुने नेपाली खेलाडीका प्रतिस्पर्धीले मापदण्डभित्र रहेर खेललाई निखारिरहँदा नेपाली खेलाडीले भने सरकारले दिने अभ्यास अनुमति कुरिरहेको छन्। सरकारले तोकेको मापदण्डलाई पालना गर्दै लकडाउन र निषेधाज्ञाको बीचमा खेलाडी अभ्यासमा फर्किएका थिए। घरको सीमित वातावरणमा समेटिएको खेलाडी कोर्टमा फर्किँदा हौसिएका पनि थिए। तर लगत्तै लागेको निषेधाज्ञाले खेलाडीलाई निराश बनायो। अहिले अवस्था केही खुकुलो बन्दै गएको छ। उद्योग कलकारखानादेखि व्यवसायले मापदण्ड अपनाएर खोल्ने अनुमति पाए पनि भिडभाड हुने गतिविधि सञ्चालनमा आउन सकेका छैनन्। त्यो मध्येको खेल क्षेत्र पनि फर्किनै सकेको छैन। अन्य क्षेत्रमा खुकुलो अपनाएसँगै खेलकुद क्षेत्र फर्काउन पहल भइरहेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले बताउनुभयो। विश्व स्वास्थ्य संगठनको मापदण्ड र स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार खेल क्षेत्र खुलाउने गरी सम्बन्धित पक्षसँग आफूले नियमित छलफल गरिरहेको उहाँले बताउनु भएको छ। बढीमा अबको 7 दिनभित्रमा खेलकुद प्रशिक्षणका गतिविधिहरू पनि सञ्चालन गर्न सरकारले अनुमति दिनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो।
अन्तर्राष्ट्रिय खेल सङ्घहरूको प्रोटोकललाई पनि मैले मान्नुपर्छ। त्यो मानेर म प्रशिक्षण सुरु गर्न स्थितिमा छु। हिजो मात्रै यस विषयमा हामीले खेलकुद मन्त्रालयमा मन्त्रीज्यू, सचिवज्यू सहित हामी लामो छलफल गऱ्यौँ। छिटोभन्दा छिटो सुरक्षाको प्रोटोकललाई पनि मानेर हामीले खेलकुदको प्रशिक्षणको वातावरण बनाऊँ भनेर भनेको छौँ।
मापदण्ड पालना गर्दै बी र सी डिभिजनको महिला लिग र राष्ट्रिय लिग सुरु गर्ने विषयमा पनि राखेपमा कुरा आइरहेकोले त्यो विषयमा पनि छलफल चलिरहेको उहाँले बताउनुभयो।
भने सुरुका दिनहरूमा जो जहाँ छ ती नै प्रशिक्षण दिने वातावरण बनाऊँ। अलिकति इम्प्रुभमेन्ट भइसकेपछि राष्ट्रिय स्तरको खेलाडीलाई त्यही अनुसारको छ। ग्रुप गेमहरू अरू गेमहरूको पनि छलफल भएको छ भने टिममा एराउन्ड 70-75% खेलाडीहरू इन्भल्भ हुनुहुन्छ।
विश्वका अन्य मुलुकहरूमा आफ्नै होस्टेल भएका कारण पनि खेल गतिविधिहरू सञ्चालनमा समस्या नभएको उहाँको भनाइ छ। नेपालको सन्दर्भबाट घरबाट वा डेरामा बसेर खेल्नुपर्ने अवस्था भएको कारण संक्रमण त्रास रहेको उहाँले बताउनुभयो। नेपाली खेलाडी अभ्यासमा फर्किन आतुर छन्। शारीरिक हिसाबमा सन्तुलन रहन भए पनि खेलाडीको दिन नियमित प्रशिक्षणको पर्खाइमा बितिरहेको छ। सागमा पाएको सफलतापछि ओलम्पिक लक्ष्य बनाएका खेलाडीका लागि स्वास्थ्य प्रोटोकल अपनाएर अभ्यासको वातावरण प्रबन्ध गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ।
एउटा पाटो भयो। अनि अर्को कुरा राष्ट्रिय खेलकुद परिषद र चाहिँ जुन खालको एउटा युवा खेलकुद मन्त्रालय छ र हाम्रो खेलकुदलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले जुन खालको एउटा पहिला ख्याति कमाउँदै आएका थियौँ र भोलिको दिनमा हामीले त्यही अनुसारको ख्याति सँगसँगै हामीले उपलब्धिहरू पनि हासिल गर्ने हो भने चाहिँ यो डब्लु जुन खालको एउटा
श्रेष्ठको भनाइ जस्तै खेलाडी पनि खेल वातावरणको पर्खाइमा रहेका छन्। अन्तर्राष्ट्रिय स्तरमा विगतमा नेपाली खेलाडीले हात पारेको सफलतालाई जोगाउन भए पनि खेलाडीमा अभ्यासको टड्कारो छ। अभिभावक नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित संघले खेलाडीको विषयमा समयमा नै ध्यान दिन जरुरी देखिन्छ। समयमा नै ध्यान नदिन नेपालको सहभागिता औपचारिकतामा पनि सीमित नहोस्। घरेलु टिम इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट आज भइरहेको छ। खेल म्यान्चेस्टरमा नेपाली समय अनुसार बेलुकी 5:45 बजेबाट सुरु भएको हो। यो खेल निर्णायक भएकाले ओल्ड ट्राफोर्डमा दुवै टिम जित निकाल्ने लक्ष्यसहित मैदान उत्रिएका छन्। अघिल्ला दुई खेलमा दुवै टिमले एक एक जित निकालेका छन्। पहिलो खेलमा अस्ट्रेलिया 19 रनले विजय भएको थियो भने दोस्रो खेल इङ्ल्यान्डले 24 रनले जितेको थियो। तीन खेलको सिरिज 1-1 को बराबरीमा रहेकोले आजको खेल निर्णायक हुनेछ। विश्व विजेता इङ्ल्यान्डले सन् 2015 पछि घरेलु मैदानमा एक दिवसीय सिरिज गुमाएको छैन। इङ्ल्यान्डले अस्ट्रेलिया विरुद्धको 20-20 सिरिज समेत 2-1 ले जितिसकेको छ। अब पालो मौसम समाचारको। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश 2 र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गण्डकी प्रदेश, प्रदेश 1 र कर्णाली प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।